अब हामीले बागमती र लाल बकैया नदीमा नदीको सतह दिनानुदिन विकास हुँदै गएको कारणले माटोको सतह बढ्दै गएको कारणले त्यसलाई प्रदेश सरकार वा स्थानीय सरकारले बनाएका प्रचलित कानुन अनुसार यो कुन ठाउँबाट माटो विकास गर्न सकिन्छ विपदलाई लक्षित गरेर, किनभने त्यो सतह जमिनको सतह बढ्न थाल्यो, गौरको र तल्लो बेलको जुन जमिनको सतह डाउन भएको कारणले विपद लक्षित गरेर प्रचलित कानुन भनेको प्रदेशको कानुन या स्थानीय तहले बनाएको कानुन अनुसार कुन क्षेत्रबाट नक्साङ्कन गरेर हैन नियमानुसारको राजस्व लिएर त्यसपछि नदीको जन्य पदार्थ, नदीबाट उत्पन्न हुने माटो जन्य पदार्थहरू चाहिँ निकाल्नको लागि हामीले सर्वपक्षीय सहकारी बैठक बसेर त्यसमा नदी नियन्त्रण आयोजनालाई हामीले अनुरोध गरेका थियौँ। त्यही आयोजनालाई अनुरोध गरे अनुसार नै आयोजनाको सहजीकरणमा नियमानुसारको राजस्व लिएर मात्रै नदी नियमन कटान गर्नको लागि सबै स्थानीय तहहरू यो नदीको चाहिँ सतहसँग जोडिएका स्थानीय तहहरूलाई हामीले अनुरोध गरेको छौँ।
सर, यो गौर नगरपालिकामा मात्र छ कि अरू नगरपालिकामा पनि छ?
यहाँ छ जस्तै गौर नगरपालिका, राजदेवी नगरपालिका, दुर्गा भगवती, ईशनाथ होइन लगायत राजपुर लगायतका नगरपालिकाहरू जहाँ बागमती र लाल बकैया नदीमा थुप्रिएको माटोको कारणले विपदको चाहिँ जोखिम बढी भएका नगरपालिकाहरूलाई नियमानुसारको राजस्व लिएर माटो चाहिँ नदी नियन्त्रण आयोजनाले नक्साङ्कन गरेको एरियाभित्रको माटो चाहिँ माटोलाई मात्रै त्यसबाट चाहिँ माटो उठाउनको लागि हामीले आयोजना मार्फत नै अनुरोध गर्न थाल्यौँ।
सर, यस्तो पनि चर्चा छ कि पहिला त उठिरहेको थिएन पैसा, अहिले किन डाइरेक्ट आएर त्यो उठिरहेको छ पैसा, त्यो ट्याक्स लागिरहेको छ यसो?
सार्वजनिक सम्पत्ति हुन् माटो, ढुङ्गा, गिटी, रोडा यी भनेका राज्यका सार्वजनिक सम्पत्ति हुन्। राज्यको सार्वजनिक सम्पत्ति उपयोग गर्दाखेरि प्रदेश सरकार वा स्थानीय सरकार वा सङ्घीय सरकारले तय बनाएका प्रचलित नियम कानुन अनुसार नियमित राजस्व उठाउनु अत्यन्त कानुन सम्मत रूपमा हामीले लिँदछ। स्थानीय सरकारले कानुन बनाउन पाउँछ, कानुनका आफ्ना आर्थिक ऐनहरू बनाउन सक्छ, त्यो आर्थिक सालको बनाएका आर्थिक ऐन अनुसार काम गर्न सक्छ। तर ती ऐनहरू उसको आफ्नो नगर सभाबाट सङ्घीय कानुन र प्रदेश कानुनको अनुकूल हुनुपर्छ।
सर, त्यो यहाँको नगर प्रमुख शम्भु शाहसित सोद्धाखेरि उहाँले भनिरहेछ कि पहिला उठिरहेको थिएन, अहिले पनि उठ्दैन, त्यो भनिरहेछ उसले।
त्यस्तो होइन, हामीले त्यही भनेको नियमअनुसार उठाउनु पर्ने, कानुन अनुसार उठाउनु पर्ने राजस्व उठाउने र कानुन अनुसारको त्यो कुन क्षेत्रको माटो र कुनै ल्याउनु पर्ने त्यो कानुन अनुसारको नक्साङ्कन गरेर कानुन अनुसार नै राजस्व सङ्कलन गरेर माटो उठाई विपद लक्षित गरेर खास गरी प्राकृतिक विपदहरूमा त्यो तल्लो बेलको जनताहरू चाहिँ त्यसको भिक्टिम भएको हुनाले उठाउनको लागि हामीले नदी नियन्त्रण आयोजना मार्फत अनुरोध गरेका हौँ।